ल सर, तपाईँलाई स्वागत छ।
Thank you very much, धन्यवाद।
अब सर, मेरो पहिलो क्वेसन चाहिँ तपाईँ एउटा पेसागत हिसाबले शिक्षक हुनुहुन्छ, तपाईँको के आफ्नो लाइफमा चाहिँ फर्स्ट चोइस चाहिँ म टिचरै बन्छु भन्ने थियो कि के थियो, यसो भन्न मिल्छ?
यो बारेमा म के भन्न चाहन्छु भन्दा हाम्रो आम नेपाली जो पनि हुनुहुन्छ उहाँहरू चाहिँ अध्ययनको क्रममा प्रायःजसो केही न केही काम गरेर नै पढ्ने खालको वातावरण नेपालमा बन्छ। किन भन्दा आर्थिक अवस्था मजबुत नभएको कारणले गर्दा घरबाट पैसा ल्याउने अवस्था हुँदैन अनि आफ्नो अध्ययन अगाडि बढाउनुको विकल्प केही न केही काम गर्नुपर्ने हुन्छ। त्यो कामको सिलसिलामा एकजना मेरो साथी र हामीले चाहिँ इन्टरमिडिएट सकेपछि ब्याचलर पढ्ने क्रममा चाहिँ अब इन्स्टिट्युट खोलौँ। उहाँ साथी साइन्सको हुनुहुन्थ्यो अनि म चाहिँ म्याथको थिएँ।
हजुर हजुर
हामी दुईजना भएर इन्स्टिट्युट खोलौँ, आफू पढौँ र अन्य आफ्नो बचेका समय बिहान बेलुकाको समय अब कोही एउटा साथी चाहिँ फेरि कस्तो डेमा म कलेजबाट फिर्ता भएपछि बेलुकीको पाटो मैले इन्स्टिट्युट सम्हाल्ने, उहाँले चाहिँ डेमा कलेज पढ्ने भएकोले मर्निङको पाटो मैले सम्हाल्ने हो।
हजुर
त्यो हिसाबले चाहिँ काम गर्दै पढ्न जाने क्रममा म यो स्कुल अध्यापन गर्नुभन्दा पनि अगाडि ट्युसनतिर लागेँ। अनि त्यो गर्दै क्रममा अध्ययन सकिँदै क्रममा अनि म यो क्षेत्रमा यो ढङ्गले आइपुगेको व्यक्ति हुँ।
अब तपाईँले इन्स्टिट्युटबाट सुरु गर्नुभयो भनेपछि अब जेनरली ट्रेन्ड चाहिँ कस्तो छ भन्दा सरकारी पेसा होइन, भनौँ न सरकारी जागिर भन्ने उति बेला त क्रेज थियो होइन। तपाईँले चाहिँ यो शिक्षा सेवा आयोगको एक्जाम दिएर एउटा सरकारी टिचर बन्ने निर्णय चाहिँ कसरी लिनुभयो?
त्यसमा अलिकति समय लिनुपर्ने हुन्छ। जस्तै मैले ब्याचलर पढ्ने क्रममा त्यसरी पढाउँदै ट्युसन पढाउँदै ब्याचलर पढ्दै गरेँ। अनि ब्याचलर मेरो मर्निङ टाइममा थियो। फेरि म चाहिँ ब्याचलर पढिसकेपछि फेरि मास्टर डिग्रीको लागि चाहिँ मैले कलेज सेन्ट्रल डिपार्टमेन्ट रोजेँ, जुन कलेजमा चाहिँ डेमा मात्रै पढाइ हुन्थ्यो।
हजुर
डेमा मात्रै पढाइ हुने भएकोले गर्दा म डेमा पढ्न गएँ। बिहान र बेलुका फेरि उही पुरानै हाम्रो ट्युसनको अध्यापन काम भयो।
हजुर हजुर
अनि त्यो मास्टर डिग्री सकेपछि पनि म चाहिँ अब डेमा पनि फ्री भएँ। फ्री भइसकेपछि मैले अब त्यतिकै बसिरहनुभन्दा प्राइभेट स्कुलहरूतिर म पढाउँछु भन्ने हिसाबले म प्राइभेट स्कुलहरूतिर पढाउन लागेँ। अनि त्यही क्रममा कलेज पढ्दा पढ्दै ब्याचलर म डिग्री पढ्दा पढ्दै मैले मर्निङमा +2 कलेजहरू चाहिँ जोइन गरिसकेको अवस्था थियो। +2 कलेजहरूमा चाहिँ प्राइभेट कलेजहरू भएकोले गर्दा एउटा सिभी सबमिट गरेको आधारमा मैले मास्टर कम्प्लिट गरेको सकिसकेको छु भनेर पनि यदि क्लास पर्फर्मेन्स ठिक लाग्यो उहाँहरूलाई भन्यो भने ल पछि सर्टिफिकेट सबमिट गर्ने आधारमा पनि जोइन गर्न पाइँदो रहेछ। त्यो अर्थमा मैले त्यसरी चाहिँ कलेज पनि जोइन गरेँ। अनि सरकारी स्कुलमा काम गरिरहँदा मेरो थिङ्किङ के आयो भन्दाखेरि अहिले हजुरहरूले भन्न खोज्नु भएको सरकारीमै कसरी आउनुभयो भन्ने खालको क्वेसनलाई मैले उत्तर दिनुपर्दा प्राइभेट स्कुलमा काम गरिरहेँ। प्राइभेट स्कुलमा चाहिँ मलाई के थाहा थियो भन्दा प्राइभेट स्कुलमा चाहिँ अलिकति बढी पेलाइ हुन्छ भन्ने खालको सुनेको थिएँ। त्यो कारणले गर्दा मैले कुनै पनि प्राइभेट स्कुलमा फुल टाइम काम गरिनँ। फेरि यो पनि अर्को पाटोको विषय छ, किन भन्दा मैले 3वटा प्राइभेट स्कुलमा एकैपल्ट काम गरेँ, तर सबैमा पार्ट टाइम काम गरेँ।
पार्ट टाइम। हजुर।
अनि त्यो काम गरिसकेपछि फेरि मेरो दिमागमा के आयो भन्दाखेरि प्राइभेटमा भने त हायर एन्ड फायर हुन्छ कि आफै ओनर इन्भेस्टर हुनु पर्यो, यदि काम गर्ने हो भने इन्भेस्टर प्लस टिचर भयो it's better, नभयो भने अब म चाहिँ कसरी हुन्छ गभर्मेन्ट जबमा जानु पर्यो भन्ने आफूले मनमा लिएर अनि गभर्मेन्ट जबमा चाहिँ करार सूची भन्ने हुन्छ, एउटा चाहिँ स्थायी प्रक्रिया भन्ने हुन्छ, एउटा चाहिँ गभर्मेन्ट सरकारी स्कुलमा टिचर बन्नको लागि चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट हुन्छ, त्यो चाहिँ करारको रूपमा अस्थायीकै रूपमा हुन त, तर गभर्मेन्ट जब। अनि त्यो भ्याकेन्सी जहाँ जहाँ खुल्छ काठमाडौँ जिल्लाभरिका स्कुलहरूमा जता जता खुल्छ त्यहाँ चाहिँ मैले त्यो भन्नु मतलब एप्लिकेसन भरेर मैले इक्जाम, रिटर्न इक्जाम अनि प्रायः जसो oral exam plus class check पनि त्यस्तोमा म धेरैमा
सिबी।
ए
पार्टिसिपेन्ट भएँ। र एउटा स्कुल अनि त्यो हुने क्रममा म चाहिँ पहिलो मेरो सरकारी विद्यालय भने जेपी हाई स्कुल ठमेल, त्यो
हजुर।
ठाउँमा
जेपी।
जुद्धोदय माध्यमिक विद्यालय, जुन स्कुल चाहिँ 1995मा इस्टाब्लिस, एउटा हिस्टोरिक स्कुल पनि हो। किन भन्दा नेपालमा पञ्चायत आउनुभन्दा अगाडि राणा शासनको समयमा स्थापित विद्यालय हो।
चाहिँ जुद्धोदय भनेपछि जुद्ध
एकदम।
त्यही हो।
शमशेरसँग चाहिँ नि आबद्ध भएर खुलेको रहेछ होइन?
त्यहाँ तीर्थराज सुवाल भन्ने एकजना हुनुहुन्थ्यो त्यतिखेरको कुनै सरकारी अफिसमा काम गर्ने मान्छे, उहाँले चाहिँ मलाई छुट्टै अरू एक्स्ट्रा केही पनि पे गर्नु पर्दैन, म चाहिँ सर्वसाधारणको जनताको छोराछोरीलाई पनि शिक्षा दिनुपर्छ भन्ने हिसाबले चाहिँ अनि उनले जुद्ध महाराजलाई चाहिँ बिन्ती बिसाएर हामीलाई एउटा हजुरले अनुमति मात्रै दिनु पऱ्यो भने अनुमति मात्रै लिएर अनि अध्यापन गराउने मान्छेहरूले चाहिँ आफै स्वतःस्फूर्त रूपमा भोलिन्टियर रूपमा चाहिँ उहाँहरूले सर्वसाधारणको जनताको छोराछोरीलाई पढाउनु भएको। दरबार हाई स्कुल चाहिँ फेरि सबै मान्छेले पढ्न पाउँदैन थियो,
त्यो
ए
त्यहाँ त्यो खालको थियो, हो राजाहरूको ठुला मान्छेको मात्रै पढ्न पाउने चलन थियो।
त राजाहरूको छोराछोरीले मात्रै थियो नि त। ल अर्को।
अनि थोरै अब हामी जुद्ध शमशेरको कुराहरूमा गयौँ, थोरै इतिहास र राजनीतिको पाटोमा गयौँ। मैले लगभग एक वर्ष जति अगाडि शिक्षकहरू चाहिँ नि माइती घरमा आन्दोलन गएको होइन, अथवा विभिन्न खण्डमा शिक्षकहरूले आन्दोलन निकालेको देखिरहेको छु होइन।
हजुर
र विभिन्न मागहरू उठाएर आन्दोलन गर्नलाई शिक्षकहरू चाहिँ कुनै न कुनै राजनीतिक भनौँ न सिस्टर एसोसिएसनसँग चाहिँ नि आबद्ध, जस्तै अब उदाहरणको लागि एउटा लिँदा नेपाल शिक्षक सङ्घ होइन, त्यसरी आबद्ध सरकारी जेनरली यो ट्रेन्ड चाहिँ हाम्रो सरकारी अथवा सामुदायिक विद्यालयहरूमा छ। यो हुनु ठिक हो कि होइन, कति चाहिँ सान्दर्भिक छ कुनै पनि एउटा शिक्षक भएर चाहिँ नि राजनीतिक संस्थामा लाग्नु कतिको सान्दर्भिक छ यो?
यो कस्तो छ भन्दाखेरि हाम्रो 2046 सालमा नेपालमा प्रजातन्त्र आउनुभन्दा पूर्व यहाँहरूले के बुझ्नु पऱ्यो भन्दा 46 सालभन्दा पूर्व पनि शिक्षक छन चाहिँ थियो, तर महासङ्घको रूपमा थियो।
हजुर।
हेर्नुहोस् है, त्योभन्दा पूर्व चाहिँ शिक्षक अहिले हजुरहरूले भन्नुभएको जस्तो नेपाल शिक्षक सङ्घ, नेपाल शिक्षक सङ्गठन, अहिले यहाँहरूले बहुदल आइसकेपछि 46 पश्चात नेपालमा राजनीतिक दलहरू जतिवटा छन् ती सबै दलको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक है अहिले नयाँ उदाउँदो दल राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ विद्यार्थी सङ्घ र शिक्षक सङ्घ म गर्दिनँ भनेको छ उसले।
ओ
अब भविष्य आगामी दिनमा उसले गर्ला नगर्ला उनीहरूको पाटो भयो। तीभन्दा बाहेक नेपालमा मौजुदा दलहरू जो जो छन्, काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, सबै दलहरूका विभिन्न भातृ सङ्गठनहरू छन्, विद्यार्थी छन्, शिक्षक छन्, मजदुर छन्, त्यस्तै शिक्षक सङ्घहरू पनि भएको हो।
हजुर।
अब शिक्षकको सवालमा चाहिँ मेरो के भनाइ छ भन्दा शिक्षकहरूले जुन माग मुद्दाहरू यहाँ उठाएर उहाँहरू आन्दोलित हुनु परिरहेछ, नेपालको सन्दर्भमा जुनसुकै देशको पनि भविष्य कोर्ने भने शिक्षा नीतिले हो।
त्यो त हो।
शिक्षा नीतिले हो नि,
अनि हाम्रो नेपालको कन्टेक्समा मलाई अलिकति दुःख लागिरहेछ, कुनै एउटा व्यक्तिको जागिर बस्नु र जानु त्यो ठुलो कुरो रहेन।
रहेन।
श्याम सर भोलि हुनु नहुनु भन्दा पनि नेपालको शिक्षा पद्धति कस्तो भयो, श्याम सरले जागिर खान सक्नु नसक्नु पनि त्यो पाटो फरक हो।
फरक।
भोलि एकदमै नेपालमा नयाँ खालको शिक्षा नीति आयो, त्यो नयाँ खालको शिक्षा नीतिमा अहिले पुराना शिक्षकहरू त्यसमा एडजस्ट हुन सक्नु भएन भने पनि त्यसलाई हामीले त्यो पाटो चाहिँ इम्पोर्टेन्ट होइन भन्छौँ हामी। हुनु पर्यो के भन्दाखेरि यदि हाम्रो देशको शिक्षा नीति राम्रो अथवा हाम्रो देशको प्रडक्टहरू राम्रो हुने हो भने अहिले नेपालमा सबभन्दा राम्रो जब चाहिँ शिक्षण पेसा हो है भन्ने बनाउनु पर्यो। त्यसमा राज्यले चाहिँ अहिले शिक्षकहरू आन्दोलित हुनुपर्ने अवस्था आउनु हुँदैन थियो। अहिले शिक्षक चाहिँ के छ भन्दा तपाईँहरूले पनि बुझिरहनु भएको छ, मान्छे कोही पहिला गभर्मेन्ट अफिसर बन्न चाहने अथवा पुलिस अफिसर बन्न चाहने अथवा आर्मी अफिसर बन्न चाहने, सबै विकल्पहरूका ढोका बन्द भएपछि बल्ल शिक्षक बन्न आउने यो जुन परिपाटी छ। र पढ्ने सवालमा पनि त्यस्तै छ। हेर्नुहोस्, ए प्लस ल्याएकोले यो पढ्ने, बी प्लस ल्याएकोले यो पढ्ने भन्दाखेरि हाम्रो जो एजुकेसन फिल्ड अथवा शिक्षक बन्नको लागि पढ्नुपर्ने फिल्डमा चाहिँ एकदमै कम ग्रेड ल्याएको मान्छेले पनि पढ्न पाउने भनेर जुन क्राइटेरिया बनाइएको छ यो पनि नितान्त गलत छ।
यो पढ्ने
टिचर आफै नै जुन विषय वस्तुप्रति उच्च दक्षता छैन भने त्यसले उहाँले गएर कसरी अध्यापन गरिदिनु होला, यो तपाईँ हामीले पनि यसलाई बुझ्न
त्यो पनि।
एकदम
जरुरी छ।
सर अर्को एउटा कुरा मलाई होइन, म
एकदम सही कुरा।
हजुर,
नि कुनै एउटा सामुदायिक स्कुलमा 2-3 पिरियड पढाउँछु होइन, अनि मलाई लाग्यो मैले पढाउँदाखेरि मैले 5 क्लासको बच्चालाई 3को टेबल सोद्धा आउँदैन।
ए हजुर,
सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीको बेस चाहिँ किन यति कमजोर हुन्छ, त्यो विषयमा अलिकति।
सरकारी स्कुलको कुरा गर्नुभयो हजुरले।
हजुर, सामुदायिक।
अब यो सरकारी स्कुलको कुरा गरिरहनु पर्दा हजुरले भन्नुभएको यो अहिले काठमाडौँ भ्यालीको सन्दर्भमा जहाँ पनि यही नै छ।
सरकारी स्कुलको भयो
अँ
हामी के भन्ने गर्छौँ भन्दा सानो सानो बच्चाहरूलाई जो कोही हामी पनि जो कोही पनि सानो सानो बच्चाहरूलाई बोर्डिङ स्कुलमा हाल्ने जो कोहीको कल्चर छ।
अँ
सानो क्लासमा बोर्डिङ स्कुल हालौँ, बोर्डिङमा बेस राम्रो बनाइदिउँ, अनि बोर्डिङमा राम्रो बेस बनाएपछि बल्ल सरकारी स्कुल लैजाउँला भन्ने खालको प्लानिङ मान्छेहरूले गरेर आउँछ।
अँ
हो, अब हजुरले भने जस्तो सरकारी विद्यालयमा पनि जुनसुकै विद्यालयमा पनि अहिले राम्रो गराउनु पर्यो, बेस राम्रो बनाउन। मेरो एउटा बुझाइ चाहिँ के छ भन्दा सरकारी विद्यालयहरूमा धेरै जसो प्राइमेरी लेभलमा पढाउने टिचरहरू चाहिँ पुरानो हुनुहुन्छ, नडाँटी भन्नु नितान्त रूपमा भन्दा पुरानो हुनुहुन्छ।
त्यो चाहिँ हो। अँ
पुरानो भएको हिसाबले उहाँहरूको तौर तरिका पुरानै भएको कारणले गर्दा बच्चाहरूलाई चाहिँ
समय सान्दर्भिक।
अँ
अलिकति राम्रो मोटिभेट गर्न नसकेको यो टाइपको हो कि। र मेनली कुरा चाहिँ हामीले बच्चाहरूलाई चाहिँ अवेरनेस, त्यो सानो बच्चाहरूलाई जुन प्राइमेरी लेभलका बच्चाहरूलाई तपाईँ बेसको कुरा गर्नुभयो, त्यो बेसमा उसलाई त 10 क्लासको बच्चालाई पढाउनु भन्दा 1 क्लासको बच्चालाई पढाउनु चाहिँ त्यो धेरै नै गाह्रो र जोखिमपूर्ण कुरा हो।
हो।
किन उसलाई त त्यहाँनिर उसलाई बुझाउने कुरा मात्रै नभइकन उसलाई पढ्नको लागि वातावरण तयार गर्नु पऱ्यो, उसले सिक्न खोज्नु पऱ्यो, उसलाई के देखाउँदा कुन चाहिँ शैक्षिक सामग्री प्रयोग गर्दा चाहिँ ऊ सिक्नको लागि आतुर हुन्छ, उसलाई पढाइप्रति आकर्षण हुन्छ, त्यो टेबलै पढ्ने कुरा पनि म्याथको कुन टुल्स प्रयोग गरेर गर्ने हो, त्यो खालको चाहिँ एउटा हामीले ज्ञानको कमी नै अब भइरहेको हो कि जस्तो मलाई भान पनि हुन्छ।
अँ
त्यसलाई समय सापेक्ष ट्रेन गर्नु पर्यो। र अब हाम्रो राज्यले पनि के गर्यो भन्दाखेरि शिक्षकहरूलाई चाहिँ एकपटक धेरै पैसा दिनुपर्छ भनेर आन्तरिक रूपमा प्रतिस्पर्धा गर्न लाएर धेरै जागिरै छोड्न चाहना व्यक्त गरिरहनु भएको टिचरहरूलाई पनि बरु जागिर छोडेर अर्को नयाँ कोही व्यक्ति ल्याउनुभन्दा उहाँहरूलाई नै कन्टिन्यू
थप राख्ने।
कन्टिन्यू गर्न
गरिरह्यो भने त त्यसको खर्च जोगिन्छ अथवा उहाँहरूलाई पेन्सन पनि नदिनु पर्ला, कतिको पेन्सन पाक्दैन। यो ढङ्गले पनि राज्यले गरेको छ। आगामी दिनमा सरकार पक्षले यो कुरालाई चाहिँ अलिकति विचार गर्दै राम्रो हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
त्यो त बुझ्न पऱ्यो।
शिक्षामा जस्तै आरक्षण होइन, जस्तै अब आरक्षणको कारणले गर्दा अहिले सामुदायिक विद्यालयको कुरा गर्दा हामी सामुदायिक विद्यालयकै कुरामा छौँ होइन। अब तामाङ समुदाय जस्तै अब एउटा रसुवा जिल्लाको अप्पर मोस्ट रिजनमा धेरै तामाङ समुदाय मङ्गोलियन कम्युनिटीको बास छ होइन। तामाङ समुदायमा अब यही समुदाय, यही सरकारको यो आरक्षण नीति भनौँ अथवा कुनै नीतिले गर्दा तराई समुदायको शिक्षक र तामाङ समुदायको बिचमा भनौँ न भाषिक ब्यारियर होइन, ल्याङ्ग्वेज ब्यारियर हुन्छ होइन। र यो चाहिँ कतिको सान्दर्भिक लाग्छ तपाईँलाई? यो हुनपर्ने प्र्याक्टिकल्ली चाहिँ नि राम्रो हो कि होइन त? यो
यो नेपालमा अहिले गणतन्त्र पश्चात आरक्षण सिस्टम जुन आइरहेछ, तपाईँ हामीले पनि बुझेका छौँ। म आरक्षण सिस्टमको सबै हदसम्म म विरोधी चाहिँ होइन, तर आरक्षण चाहिँ कुन कुन क्षेत्रमा हुनुपर्छ भन्ने कुरा सरकारवालाले यो बुझ्नुपर्ने हुन्छ। जस्तै शिक्षण फिल्डमा शिक्षक बनाउनको लागि यहाँ त टप मोस्ट ट्यालेन्टेड व्यक्ति टिचर भइदियोस् भन्ने तपाईँ हाम्रो जो कोहीको चाहना हुन्छ।
चाहना हो नि।
यो आरक्षण सिस्टमले गर्दा कुनै एउटा अहिले विभिन्न समुदायको मान्छेहरू, अहिले तपाईँले कुरा निकाल्नुभयो, कुनै एउटा जसले आरक्षण पाउँदैन उसले 80 नम्बर ल्याउँदा पनि उसको नाम ननिक्लिरहने र
त्यही हो।
ननिस्किने
आरक्षण जसले प्राप्त गरे हुन्छ उसले 40 नम्बर पाउँदा पनि उसले चाहिँ नाम निक्लिने र त्यो 80
उसको नाम निस्किने।
निस्किने
नम्बर प्राप्त गरेर नाम ननिक्लिएर यदि नाम निक्लेको भए ऊ नेपालमा सेवा गर्ने दृढ इच्छा भएको व्यक्ति ऊ फ्रस्ट्रेट भएर ऊ तपाईँको युरोप अमेरिका छिरिरहेको र एउटा हाम्रो दक्ष
व्यक्ति जनशक्ति भनौँ न, जनशक्ति
जनशक्ति
जनशक्ति पलायन भएको अवस्था तपाईँ हामीले देख्छौँ।
भनौँ
देख्छौँ।
त्यो चाहिँ अब आरक्षण चाहिँ के केमा हुनुपर्थ्यो भन्दा कुनै फिल्डहरूमा जस्तै नेपाल प्रहरीको पनि सबभन्दा तल्लो दर्जामा जुन इनिसियल फेजमा, आर्मीको पनि इनिसियल फेजमा हो, त्यस्ता फेजमा चाहिँ सबैको आरक्षण भए केही फरक पर्दैन, त्यसमा मेरो भन्नु केही छैन।
देख्छौँ, मजाले देख्छौँ है।
त्यहाँ चाहिँ अब दलित पनि चाहियो अथवा मधेसी समुदाय सबैले जागिर खान पाउँथ्यो। तर यस्ता शिक्षण क्षेत्रमा उच्च पदस्थ जहाँ चाहिँ बढीभन्दा बढी चाहिँ दिमाग प्रयोग गर्नुपर्ने हुन्छ अथवा ट्यालेन्टेड व्यक्तिहरूको आवश्यक पर्छ, ती ठाउँमा चाहिँ आरक्षण नगरिए राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ।
ट्यालेन्ट।
त्यसले गर्दाखेरि अहिले मैले तपाईँलाई जोड गरिसकेँ, हाम्रा उच्च जनशक्तिलाई अझै हामी चाहिँ पलायनको बाटोमा रोजाइरहेछौँ कि धेरै टप मोस्ट ट्यालेन्टेड व्यक्तिहरूलाई हामीले हाम्रै देशमा अडाइरहेछौँ, यो पनि एउटा प्रश्न चिन्हको रूपमा छ।
प्रश्न चिन्ह
यो राज्य पक्षले, यो तपाईँ हामीले भनेर चाहिँ हुँदैन, हामीले त एउटा आफ्नो राय प्रस्तुत गर्ने हो। नीति निर्माण तहमा रहनुभएका राज्य पक्षका व्यक्तिहरूले चाहिँ उहाँहरू निदाइरहनु भएको छ अथवा के गरिरहनु भएको छ, उहाँहरूले यदि साँच्चै नै देशलाई कायापलट गर्ने अथवा देशको मुहार फेर्ने हो भने पहिलो चाहिँ शिक्षा नीतिबाटै अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ दक्ष जनशक्ति, स्किल म्यान पावर नेपालमै रहने र उसलाई काम दिने अवसर सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
त्यो त पर्छ। यसो अब कुरा गर्दा त तपाईँको पर्सनल लाइफमा जाउँ, तपाईँले एकचोटि इन्सपेक्टर पनि लड्नु भयो भन्ने हामीले थाहा पाएको छौँ, भन्नुभएको थियो तपाईँले क्लासमा।
हजुर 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 हो,
त्यसको बारेमा नि यसो अलिकति भन्न मिल्छ कि के कस्तो भयो त्यो?
यो चाहिँ खास 2064 सालको कुरा हो।
हजुर।
म चाहिँ यो अध्यापनको क्रममा, यो पढाउने क्रममा चाहिँ हाम्रो 2064 साल
64 भनेपछि होइन, तपाईँले ऊ सुरु गर्नुभएको थियो कि थिएन ट्युसनहरू चाहिँ?
64 साल।
म गरिसकेको थिएँ। म
गरिसक्नु भएको थियो होइन?
ट्युसन त सुरु भइसकेको थियो।
2057 सालबाट मैले सुरु गरेँ। म 2054 सालमा एसएलसी पास गरेको व्यक्ति हुँ।
एसएलसी पास गर्नु।
अनि 57 सालबाट म कन्टिन्यू सुरु गरिरहेको थिएँ र हामी ठमेल क्षेत्रपाटी एरियातिर केन्द्रित भएर काम गरिरहेका थियौँ। त्यो काम गर्ने सिलसिलामा प्रहरीको पनि उच्च पदस्थ एआइजी पोस्टमा रहनुभएका व्यक्तिको छोरी पढाउने हामीले अवसर पायौँ।
अँ। ए
अनि त्यही
ए
ए
अध्यापनकै क्रममा चाहिँ उहाँको प्रमोसन भएको हिसाबले पुलिसको सबभन्दा ठुलो पद आइजिबी पदमा चाहिँ उहाँ चाहिँ प्रमोसन हुनुभयो।
अँ
प्रमोसन हुनुभएपछि हाम्रो नेपालको कल्चर के छ भन्दा आइजिबीको परिवारहरू चाहिँ आफ्नो घरमा नबस्ने कल्चर छ।
अँ
ए
उहाँहरू चाहिँ नक्सालमा हेडक्वार्टरमा आफूसहित परिवारका सबै सदस्यहरू चाहिँ निवासमा बस्ने चलन छ,
पुलिस हेडक्वार्टरमा
ए ए ए
हेडक्वार्टरमा बस्ने चलन छ। त्यो क्रममा अब हामी अध्यापन र टिचर त्यतिखेर मैले भेहिकलहरू प्रयोग गरिसकेको अवस्था थिएन।
थिएन।
अँ अँ
अनि मैले भेहिकल प्रयोग गरिसकेको अवस्था थिएन। उहाँले भन्नु होला, सर तपाईँ चिन्ता नमान्नु होला, तपाईँको लागि भेहिकल एउटा टु वे भेहिकल पुलिस तपाईँले पनि बुझ्नुभयो होला। अब तपाईँहरूले यो मौका आइजी साहबकै छोरी पढाइरहनु भएको छ, अब रिलेसनको हिसाबले हामीले तपाईँलाई भन्नु पर्दैन। त्यो भएको कारणले गर्दा तपाईँले यो मौका चाहिँ नगुमाउनुहोस्।
अँ
तपाईँ चाहिँ कसरी हुन्छ, अब इन्सपेक्टर खुलिया फर्म लगाउनु होला, तपाईँले आफ्नो तर्फबाट काम गर्नुहोस् भन्नुभयो। उहाँले भने जस्तै मैले फर्म लगाएँ।
हजुर।
बिहान फिजिकल मजाले आफूले फिजिकलहरू त पछि भएर पनि गर्नुपर्ने भएको कारणले गर्दा मैले फिजिकलमा नि मजाले हजुरको त्यो मैपी मन्दिर चाहिँ बिहान उठेर त्यो 8-10 राउन्ड लगाएर चनाहरू खाएर आफ्नो शरीरलाई पनि स्फूर्ति बनाएर होइन पुरा फिजिकल म सेलेक्सनमा फिजिकलमा पनि
राउन्ड हान्ने। हजुर।
मैपी भने हाम्रो बालाजुको चाहिँ
ए मैपी
हजुर मैपी
होइन?
बालाजुको त्यो मैपी मन्दिर छ त,
मन्दिर त्यहाँ वरिपरि हुन्छ नि हजुर।
एउटा त दिल्ली बजारमा पनि छ नि त फेरि, अनि कन्फ्युज भइन्छ।
ओ बालाजीको मैपी
बालाजुको मैपी।
बालाजुको मैपी मन्दिर के त्यो।
त्यहाँ वरिपरि राउन्ड गर्ने, त्यहाँ अलिकति फिजिकल गर्ने, सिटअप पुसअप गर्ने ठाउँहरू पनि छ, त्यहाँ पनि गरियो।
अँ
ए
अँ
ब्रिटिस आर्मीमा लड्ने भाइहरू पनि त्यहाँ गर्ने हुन्छन्, अहिले पनि गरिरहेछन्।
अँ
अनि त्यसरी मैले गरिसकेपछि फिजिकलमा म 50-50 जना ग्रुपमा सेलेक्सन गर्छु, म सातौँ भएको थिएँ।
हौ
भन्नु मतलब फिजिकलमा चाहिँ आफ्नो जति दिनुपर्ने 100% मैले दिएँ।
हो। उम्,
अनफर्चुनेटली मेरो के रहेछ भन्दाखेरि मेरो चाहिँ मेडिकल गर्दा म मेडिकलमा अनुत्तीर्ण भएँ। इफ मेडिकलमा म उत्तीर्ण हुन सके भए मैले राइडिङमा नि आफूले मजाले भरपुर प्रयास गरेको थिएँ।
है
फेरि मेरो अलिकति राइडिङमा भरपुर प्रयास गरिसकेपछि यदि फेरि पावरले मात्रै हुँदैन, अलिअलि के के गर्नुपर्ने ठाउँमा 19-20मा उहाँहरूले सहयोग गर्ने आफ्नो बाटो छ।
अँ
छ हो
भोलि जाहेर खाने मैले हो, उहाँहरूले चाहिँ मेरो जाहेर खाइदिनुहुन्न।
तपाईँले खाने
होइन।
त्यो भएर मैले आफैले म कसरी हुन्छ बन्छु भन्ने हिसाबले म अगाडि बढेको थिएँ। र मेडिकलको क्रममा चाहिँ मेरो चाहिँ कलर भिजन ब्लाइन्ड देखियो। अनि
ओ
ए कलर ब्लाइन्डनेस।
फेरि कलर ब्लाइन्डनेस देखियो।
कलर ब्लाइन्डनेस।
अनि त्यसको लागि पनि म मेडिकल 10 बजीतिर हुने, म बिहानै पुगेको थिएँ 7-8 बजेतिर।
उम्, उम्,
अनि 7-8 बजेतिर गइसकेपछि मेरो एकजना अर्कै रिलेसनको मान्छे त्यहाँ हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, बाबु तिम्रो अरू अरू फिजिकल फिटनेस मलाई ठिक लागेको छ, अरू रोग केही पनि छैन होला, एउटा आँखा हेरौँ, त्यही कलर भिजन ब्लाइन्डनेसको एउटा हेरौँ भनेर उहाँले 10 बजे देखाउनु पर्ने जुन छ हजुरको, त्यो चाहिँ बिहानै मलाई देखाइसक्नुभयो।
अँ, उम्,
करिब करिब 7 बजेतिर मलाई देखाउनु भयो।
अँ, अँ,
अनि त्यही बेला मलाई थाहा भयो कि ल बाबु तिम्रो त ब्लाइन्डनेस रहेछ, यो कलर ब्लाइन्डनेस छ भन्ने कुरा पहिलोपटक त्यतिखेर थाहा भयो।
कलर ब्लाइन्डनेस रहेछ।
सायद मैले त्यतिखेर चस्मा नि प्रयोग गर्दिनँ थिएँ, त्यो चस्मा सम्बन्धी यो कुनै रोगै होइन, हजुरहरूलाई पनि
ए
अँ,
थाहा होला त्यो खालको।
हो थाहा छ।
थाहा छ त्यो त।
अनि त्यो पछि मैले अनि एउटा आफू हुनु परेको छ, फेरि त्यसको भोलि असर के हुन्छ कसो हुन्छ त मैले त्यतातिर गइनँ नि त।
उम्,
म मानौ यो कलर भिजन ब्लाइन्डनेस भए तापनि म यसबाट कसरी हुन्छ म उम्किन सक्छु भनेर मैले पेपरहरू
सक्छु।
उम्,
त्यहाँ भएका पेपरका पनि धेरै पेजहरू चाहिँ मैले कण्ठ पारेको थिएँ। भन्नु मतलब फर्स्टमा यो हुन्छ, सेकेन्डमा रेगुलरको, अनि
ए
अँ,
कण्ठ पारेको थिएँ। अनि त्यो मेडिकलको क्रममा अब त्यहाँ त त्यो धेरै नै ठेली हुन्छ, त्यसमा चाहिँ केही नभए
पाइने थियो
अँ,
नि 200-300 पेजेसहरू हुन्छ।
अँ,
त्यसमा अगाडिको 2-4 पेज त मेरो मिल्यो। अनि
अँ,
मिल्यो।
बिचमा त्यो फ्याक्ट बिचबाट धेरै नै फोल्ड गर्दाखेरि अनि उहाँहरूले मलाई थाहा पाउनुभयो तपाईँ कलर भिजन ब्लाइन्डनेस छ भन्ने थाहा पाउनुभयो। त्यतिखेर त केही पनि भन्नु भएन।
अँ,
ए
पछि अन्तमा चाहिँ मेरो मेडिकलमा फेल भएको आयो। र त्यो कारणले गर्दा म चाहिँ प्रहरी सेवामा चाहिँ आफ्नो प्रहरी सेवामा प्रवेश गर्न पाइएन भनौँ न।
ए आबद्ध त हुन पाइनँ, पाएन।
भनेपछि शिक्षण पेसा चाहिँ तपाईँको रहरै भनौँ न, पहिल्यैबाट आबद्ध हुनुभयो धेरै पहिलादेखि होइन?
हजुर,
तर तपाईँ जस्तै सबैजनाको शिक्षण पेसा प्रथम रोजाइ चाहिँ हुन सकेको छैन अहिलेको सन्दर्भमा। धेरैजना चाहिँ नि शिक्षण पेसामा आबद्ध, शिक्षण पेसा भनेको लास्ट जस्तै पढाइको केसमा जस्तै +2 पढ्नलाई होइन, +2 पढाइ मान्छे अँ
एकदम एकदम। हजुरको कुरा मैले लगभग बुझेँ। किन भन्दा हाम्रो समयमा चाहिँ फेरि अलिक फरक थियो। हेर्नुहोस्, हजुरले भने हाम्रो समयमा त टप मोस्ट स्टुडेन्टहरू, जस्तै मेरो कुरा गर्नुहुन्छ म नि स्कुल फर्स्ट भएकै मान्छे हो,
अँ अँ हो
हो।
जस्तै अरू हाम्रै स्कुलका मेरै स्कुलका साथीहरू सहकर्मी साथीहरू हुनुहुन्छ।
अँ अँ
अब तपाईँलाई नामै लिनु पर्दा हाम्रो कपिल सर हुनुहुन्छ, हाम्रो गणेश सर
अँ,
अँ
हुनुहुन्छ, मेरा विद्यालयका सहकर्मी साथीहरू, उहाँहरू पनि विद्यालय जीवनमा स्कुल फर्स्टै हो।
हो।
फर्स्टै हो।
अनि अरू विद्यालय जीवनमा स्कुल फर्स्ट भएका हाम्रा उमेर समूहमा प्लस टूमा पनि कलेज टप गरेका, ब्याचलर टप गरेका, मास्टर डिग्रीमा नि कन्टिन्युसली टप गरेका व्यक्तिहरू पनि हाम्रो उमेर समूहको समयसम्म चाहिँ अलिकति टिचिङ फिल्डमा नै आएको छन् है।
हो उम्,
अँ,
अब हामी के चाहन्छौँ भन्दा अब के अहिले पछिल्लो जेनेरेसन लास्ट 5-6 वर्ष अगाडिदेखिका तपाईँहरूको उमेर समूहका मान्छेहरू चाहिँ के टिचर टप मोस्ट स्टुडेन्टहरू मानौँ
अँ
अँ,
अँ
टप 10 स्टुडेन्टहरू के टिचर नै बन्छु भनेर उहाँहरू आइरहनु भएको छ? पक्कै पनि छैन।
छैन।
छैन छैन।
राज्यले, मैले अघि नै यो कुरा के जोडिसकेँ,
अँ,
अँ
राज्यले पनि हजुरहरूलाई पनि यहाँ चाहिँ हुने सेवा सुविधा, टिचरलाई हुने सेवा सुविधा चाहिँ अन्य क्षेत्रमा भन्दा यहाँ राम्रो हुनु पर्यो।
हो
किन टिचरले भने एउटा विशुद्ध रूपमा चाहिँ विद्यार्थीहरूलाई अध्यापन गराउने हो,
हो
अँ,
उहाँले पढाउनको लागि रिसर्च बेसमा जानु पर्यो। हेर्नुहोस्, हाम्रो त आउने कक्षामा के छ आजको टास्क, ल पढाउने त्यो मात्रै भइरहेछ।
अँ,
अँ।
भन्नु मतलब आज कुनै कक्षा लिनको लागि टिचरले चाहिँ अघिल्लो दिनबाटै अथवा एक हप्ता अगाडिबाटै अथवा एक महिनाबाटै चाहिँ म कसरी अध्यापन गर्ने ताकि बच्चालाई बुझाउन मैले सकियोस् भन्ने हिसाबले रिसर्च बेसमा चाहिँ उहाँहरूले पनि तयारी गर्नको लागि त उहाँहरूलाई त अलिकति धेरै समयको लागि त समयको मागको लागि पैसा उहाँहरूलाई त अलिकति सेवा सुविधा पनि राम्रो दिनु पऱ्यो नि त।
उम्,
मैले यो भनिराख्दाखेरि अलिकति गलत भाष्य निर्माण पो हुन्छ कि, तर मलाई एउटा कुरो के लाग्यो भन्दा अहिले हजुरसँग भएको कुराले गर्दा शिक्षण पेसाको गरिमा घटेको हो त अहिलेको समयमा?
हो हजुर, पेसाको गरिमा घटेको भन्दा पनि हामीले चाहिँ गरिमा घटाइएको जस्तो मलाई लाग्छ।
घटाइएको
त्यो चाहिँ हो, त्यो
किन भन्दा गरिमा घटेको भन्दा अब गरिमा घटाइएको जस्तो किन लाग्छ भन्दा अघि नै भने जस्तो धेरैभन्दा धेरै ट्यालेन्टेड स्टुडेन्टहरू स्कुल लेभलमा राम्रो गरेका, A+ ल्याएका, ए नै ल्याएका स्टुडेन्टहरूलाई चाहिँ म चाहिँ जीवनमा म शिक्षण पेसामा लाग्छु। यो शिक्षण पेसामा लाग्दा पनि मलाई राम्ररी मेरो जीवनयापन गर्नको लागि आत्मसन्तुष्टिसहित, फेरि शिक्षण पेसा भन्ने एउटा आत्मसन्तुष्टि पनि हो हेर्नुहोस् है, यो एउटा सामाजिक एउटा समाजसेवा पेसा पनि हो।
त्यो त
हो,
त्यो भएकोले गर्दा यो पेसामा चाहिँ अन्य पेसाको भन्दा केही सेवा सुविधा बढी हुने, अनि त्यसमा शिक्षणलाई राज्यले हेर्ने दृष्टिकोण पनि फरक हुने, टिचरलाई चाहिँ जता जाँदा पनि अरू जस्तै खालि पैसाको मात्रै कुरा पनि हुन्न है। फेरि
हुँदैन
अँ।
हामीले यो पनि म आफै शिक्षक भइरहँदा पनि खालि जहिले पनि पैसा नै बढी हुनुपर्छ पनि होइन।
हुँदैन नि।
एउटा शिक्षकलाई चाहिँ हुने मानव हस्पिटलमा हुन सक्ने, शिक्षकलाई हस्पिटलमा हुन सक्ने सहुलियत, अथवा कुनै एउटा फन पार्कमा हुन सक्ने सहुलियत, अथवा शिक्षकको बालबच्चालाई कुनै अरू अन्य कलेजहरूमा हुन सक्ने सहुलियत।
उम्, उम्, सहुलियत।
शिक्षक बन्ने बित्तिकै उसलाई त्यो इन्कम रिसोर्सेस बढाउने मात्र नभइकन अन्य इन्सेन्टिभका कुराहरू पनि शिक्षकलाई चाहिँ विभिन्न ठाउँमा शिक्षक भएको नाताले उहाँले सेवा सुविधा पाउनुहुन्छ, सहुलियत पाउनुहुन्छ, अन्यले पाउँदैनन् भन्ने बनाए पनि उहाँको
अँ,
पाउँदैनन् बढ्यो
त मान त बढ्यो नि त। हो,
बढ्यो, त्यो त बढ्यो।
नि,
यस्तो गरे पनि अझै यसलाई चाहिँ तपाईँहरूले भन्नुभएको जस्तो गरिमालाई चाहिँ अझै बढाउन सकिन्थ्यो।
अँ,
बढाउन सकिन्छ।
अब त्यो काम चाहिँ अहिले शिक्षकको पेसामा केही पनि भएको छैन। अहिले हजुरहरूले आन्दोलनको कुरा जोडिरहनु भएको थियो, आन्दोलन यो गर्नुपर्ने अवस्थै होइन।
अँ,
होइन।
आन्दोलन गर्ने कि शिक्षकले कक्षा पढाउन जाने, तपाईँहरू आफै अनुमान गर्नुहोस्।
त्यो पनि त्यो नि हो।
अब बच्चाको भविष्यको कुरा जोडिया हुन्छ, शिक्षक त आन्दोलनमा जानै नहुने हो, जानै नपर्ने अवस्था हुनुपर्ने हो।
अँ,
शिक्षकको बरु शिक्षकले गर्नुपर्ने माग मुद्दा अन्य राजनीतिक दलले उठाइदिएर उहाँहरूको चाहिँ जसरी हुन्छ यो चाहिँ पुरा गर्नुपर्छ भनेर शिक्षकको तर्फबाट बोलिदिनु पर्ने अन्य हुने भयो।
त्यो त हो।
सबैले भेट्दाखेरि बोलिदिने, अनि नीति निर्माण बनाउने बेलामा चाहिँ अब केही कुरा आउने बित्तिकै आर्थिक पाटोहरू जोडिने हुन्छ।
हो।
आर्थिक पाटो जोडिने बित्तिकै तपाईँको यति शिक्षकहरू यति हुनुहुन्छ, 1 लाख 2 लाख कति हुनुहुन्छ, अब 1-1.5 लाख हुनुहुन्छ, उहाँहरूलाई चाहिँ झनै यति सेवा सुविधा थप गर्ने बित्तिकै राज्यलाई चाहिँ यति दायित्व यति भार बढ्छ, जसले गर्दा चाहिँ यो चाहिँ गर्न अहिलेको लागि सकिँदैन भन्ने, अहिलेको लागि सकिँदैन भन्ने कुरा चाहिँ जहिलेको लागि बनाइरहने अथवा अर्को वर्ष
उम्, अँ,
यो शैक्षिक मुद्दाहरू उठाउनलाई होइन, जस्तै हाम्रो अहिले टु हाउस सिस्टम छ गभर्मेन्टमा होइन,
गरौँ भन्ने यस्तो भइरहेछ। हजुर, हो
अँ,
अनि सेकेन्ड हाउस अथवा अप्पर हाउस अफ पार्लियामेन्ट राष्ट्रिय सभा भनेको चाहिँ जहाँ अहिले नेपालको सन्दर्भमा राष्ट्रिय सभा र कुनै पनि अरू देशको सन्दर्भमा सेकेन्ड हाउस अफ पार्लियामेन्ट होइन। सेकेन्ड हाउस चाहिँ तपाईँको जेनरली बाहिरतिर जस्तै ब्रिटेनमा छ, युएसमै पनि छ, हाम्रो छिमेकी मुलुक भारतमा पनि छ। यो चाहिँ विज्ञहरूलाई लगेर राख्ने, जस्तै संसद भनेको जो पनि निर्वाचित भयो उसले जान पायो, तर राष्ट्रिय सभा भनेको चाहिँ विज्ञहरूलाई लगेर राख्ने एउटा थलो हो होइन। उहाँहरूले संसदबाट बनेका नीतिहरूलाई इभ्यालुएट गरेर त्यसलाई फर्दर प्रोसिड गरेर राष्ट्रपति कहाँ पुर्याउने थलो हो भन्ने कुराहरू मैले पढेको छु होइन।
हो, एकदम
अँ, त्यो त्यही हो।
तर नेपालको केसमा अझै शिक्षण भनौँ न शिक्षा क्षेत्रको केसमा कुनै पनि एकजना भनौँ न टियुका प्राध्यापकहरू राष्ट्रिय सभातिर नगएको होइन, त्यहाँ जान पुग्न नसकेको हो कि, जस्तै शिक्षण पेसामा रहँदा मजाले राजनीति गर्ने, तर जब शिक्षण पेसाबाट रिटायर भइसकेपछि आफ्नो मामिला मुद्दा मामिला उठाउनलाई, आफूले पेसागत रूपमा भोगेका दुःखहरू पोख्नलाई होइन, त्यसलाई परिवर्तन गर्नको लागि राजनीति गर्न पर्ने एउटा स्वस्थ हिसाबको राजनीति गर्न पर्ने ठाउँमा पुगेपछि चाहिँ किन कोही पनि नदेखिएको होला है?
उम्,
जब एउटा पेसाबाट रिटायर भइसकेपछि जीवनै अरू काम पनि रिटायर हुने हो।
ठ्याक्कै हजुरले भने जस्तै हुनुपर्ने त्यस्तो थियो।
हो,
उम्,
अब हाम्रो अहिले के छ भन्दा पहिला प्रत्यक्ष निर्वाचितमा जानुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ,
जानुहुन्छ, थाहा छँदैछ।
अँ, त्यो थाहा।
कति प्रत्यक्ष निर्वाचितमा जाने, कति समानुपातिक प्रणालीमा अटाउने, त्यहाँ पनि एउटा क्याटेगोरी छ।
हो।
अँ,
फेरि कति चाहिँ समानुपातिकमा पर्ने नपर्ने भन्ने छ। हाम्रो चाहिँ सबैलाई यो राष्ट्रिय सभा हुनुपर्ने है भने जस्तो विज्ञहरूलाई चाहिँ राष्ट्रिय सभामा चाहिँ चयन गरेर राष्ट्रिय सभा हुनुपर्ने।
उम्,
हाम्रो चाहिँ के भइदिएको छ भन्दा यसमा पनि उतातिरबाट भागबन्डामा नपुगेका, नअटाइएका, छुटाउनै नहुने मान्छेलाई चाहिँ यता राष्ट्रिय सभामा पनि भर्ती केन्द्रको रूपमा परिरहेछन्।
मान्छेहरूले उता।
कति राजनीतिक दलका तपाईँ बुढा बुढा नेताहरू जो देखिरहनु भएको छ,
हो,
हजुर।
जो नलेजको हिसाबले उहाँहरूको अब हामीले ठ्याक्कै नामै लिन त सान्दर्भिक हामीलाई
मिल्दैन, त्यो त मिल्दैन
मिल्दैन मिल्दैन
लाग्दैन, तर पनि उहाँहरू
सान्दर्भिक होइन।
मिल्दैन।
नलेजको हिसाबले चाहिँ अथवा एजुकेसनको हिसाबले उहाँहरू पछि हुँदाहुँदै पनि अब उहाँहरूले चाहिँ राष्ट्रिय सभामा त्यो एउटा पद लिनको लागि भए पनि उहाँहरू गइरहनु भएको छ।
उम्,
त्यो राष्ट्रिय सभामा जाने बित्तिकै मन्त्री बन्न पाउने अथवा के बन्न पाउने यी खालको क्राइटेरिया छन्। अब हाम्रो अझ हाम्रो देशमा चाहिँ के छ भन्दा मन्त्री बन्नको लागि सांसद भएपछि मन्त्री बन्ने एउटा जुन प्रचलन छ यो एकदमै गलत छ। हेर्नुहोस्, किन भन्दा मन्त्रीको लागि चाहिँ अझ यो मन्त्री भने त एउटा कार्यकारी पोस्ट हुन्छ।
ओ,
शिक्षा मन्त्री चाहिँ तपाईँलेहरूले अघि भन्नुभएको जस्तो शिक्षा क्षेत्रमा लामो समय खटिएको, शिक्षा क्षेत्रका सबै समस्याहरू थाहा
अँ,
थाहा भएको।
भएको, समस्या थाहा भयो त समाधान गर्ने उपाय थाहा हुन्छ।
उम्, त्यो
पहिला समस्या के हो, मुख्य समस्याको नै हायरकी गर्दा 1 नम्बर समस्या के हो, 2 नम्बर के हो, 3 नम्बर के हो, कुन चाहिँ समस्यालाई पहिला फर्स्ट टाइम सल्भ गर्ने भन्ने खालको कुरा गर्दा शिक्षा मन्त्री बन्नलाई शिक्षासँग सम्बन्धित, स्वास्थ्य मन्त्री बन्नलाई स्वास्थ्य सेवासँग सम्बन्धित
स्वास्थ्यसँग सम्बन्धित होइन।
सम्बन्ध।
हो, त्यस्ता व्यक्तिहरू हुनुपर्ने ठाउँमा हाम्रो चाहिँ के त अन्य राजनीतिक दलबाट आएका मान्छेहरू जसलाई त्यो सेवा सम्बन्धी केही पनि थाहा नभए मान्छे भएका छन्, जसले गर्दा के भएको छ भन्दा मन्त्रीलाई आइडिया नभएको कारणले गर्दा ब्युरोक्र्याट्स तपाईँहरू बुझ्नुहुन्छ,
त्यो थाहा नै छैन।
हो, हो,
सचिवहरू त त्यही मन्त्रालयका सचिवहरू हुनुहुन्छ, त्यो बारेमा उहाँहरूले जानेको हुनुहुन्छ। अनि मन्त्रीले आफ्नो डिसिजन गर्ने, आफ्नो नयाँ नियम ल्याउने भन्दा पनि सचिवहरूले नै मन्त्रीहरूलाई फनफनी घुमाइरहनु भएको वर्तमान अवस्था छ।
जानेको हुनुहुन्छ, नियम बनाउने
वर्तमान अवस्था त्यो
हो,
उनीहरू त्यही आधारमा।
छ।
त्यो भएको कारणले गर्दा हाम्रो अलिकति जे कुरामा नै ड्रास्टिकली चेन्जेस नआउनुको कारण एउटा यो पनि छ।
हो,
सर अर्को एउटा क्वेसन, अहिले चाहिँ अब मार्केटमा एसईको त्यो माहौल छ नि त, अब यो एसई इक्जाम भनेको स्टुडेन्टको लागि ठुलो इक्जाम हो, तर यो इक्जामको लागि स्टुडेन्टहरू एक्साइटेड भन्दा पनि डराउँछन्, धेरै डराइरहेछन् क्या अहिलेको स्टुडेन्टहरू, किन होला यो, तपाईँलाई किन त्यस्तो लाग्छ?
हजुर, यो एक त डराइरहेछन् र पछिल्लो समय अलिकति बच्चाहरूको पनि अहिले पछिल्लो समयको बच्चाहरू मेहनतको हिसाबले उहाँहरूले मेहनत राइट टाइममा गरेर राइट प्लेसेसमा मेहनत गर्नुभयो, I mean पढ्नतिर नै फोकस गर्नुभयो भने यो समयका बच्चाहरू कोही पनि पढ्यो भने नआउने टाइपको बच्चा म कोही पनि देख्दिनँ। हेर्नुहोस् है, उहाँहरूलाई हामीले एउटा ट्र्याकमा पनि ल्याउन नसकेका, परिवारले पनि मोटिभेट गर्न नसकेका हो कि, हामीले शिक्षकको हिसाबले हामीले पनि उहाँहरूलाई गर्नुपर्ने जति मोटिभेट गर्न नसकेका हो कि, हामीले पनि आफ्नो तर्फबाट गरिरहेछौँ।
अँ,
उहाँहरू म अहिले पछिल्लो समयमा के भन्ने गरेँ, जति कमजोर बच्चा भए पनि एससी आउनुभन्दा 2-3 महिना अगाडिबाट चाहिँ
अरे अँ
अँ,
उहाँहरू चाहिँ एकदमै मिहिनेत गर्नुहुन्छ, उहाँहरूले फोकस गर्नुहुन्छ भन्ने लाग्थ्यो। अहिले चाहिँ पछिल्लो समयका बच्चाहरू चाहिँ मलाई अहिलेसम्म अब यो लगभग एक महिना बाँकी छ, एक महिनासम्म नि उहाँहरूको सिन्सियरिटी अलिकति एकदम काम भएर राम्रो गरी ध्यान दिएर अध्यापनमा लाग्ने, पढाएको कुरा बुझ्न खोज्ने, यो अझसम्म नि पाएको देखिँदैन।
अँ अँ त्यो
भन्नु मतलब उहाँहरूले बिस्तारै बिस्तारै अलिकति बढी नै केयरलेस गर्दै गइरहनु भएको छ। छन् अहिले उहाँहरूले गर्नुहुन्न थियो, किन भन्दा अहिले गत वर्षदेखि तपाईँहरूलाई थाहा छँदैछ एनजी सिस्टम आएको छ।
उम्,
एनजी सिस्टम आएपछि कोही बच्चा अनुत्तीर्ण भयो भने उसले कलेज जान पाउँदैन।
एनजी सिस्टम
र गत वर्ष एउटा डाटा हेर्दा दुईपटक एसी भयो,
पाउँदैन।
भयो।
एकचोटि सुरुमा भयो, अर्कोचोटि मन्त्रीज्यूले फेरि सबै विषयका लागि पनि दिन पाउनुपर्छ भनेर
अँ
ए अँ,
उहाँले पहिला हाम्रो
अँ अँ
नियम ऊ भएर
सप्लिमेन्ट्री 2 विषयसम्म थियो, अघिल्लो वर्ष 7वटा विषय उहाँहरूले दिन पाउनुभयो।
दुई विषय थियो अहिले पछि चाहिँ सबैलाई हो।
सप्लिमेन्ट्री दिन पाउनुभयो हो नि।
7वटा विषय दिएर पनि दुईपटक दिएर पनि तपाईँको अझै 1-1.5 लाख जस्तो बच्चाहरू चाहिँ अझै अनुत्तीर्ण हुनुभयो।
उम्,
अँ
अब मानौ 1.5 लाख अनुत्तीर्ण हुनुभएको छ, त्यो मध्ये मानौ 50,000 चाहिँ उत्तीर्ण हुनु पऱ्यो अब कमिङ इयर।
उम्,
अँ अँ
भनेपछि प्रत्येक वर्ष अब एउटा यो डरलाग्दो एउटा डाटा के देखाउँछ भन्दाखेरि मैले आफैले एनालाइसिस गरेको, एक वर्षमा 1 लाख जति तपाईँ जस्तै पढ्न सक्ने उमेर समूहका अथवा एससी दिने बच्चाहरू चाहिँ 1 लाख जस्तो चाहिँ एक वर्षमा एससी पास गर्न नसकेका बच्चा हुने भयो।
उम्,
अर्को वर्ष 2 लाख, अर्को वर्ष 2 लाख।
अँ
आगामी 5-10 वर्षभित्रमा शिक्षाको नीति यो अहिले हाउगुजी तपाईँले भन्नुभयो,
उम्,
हो,
तपाईँको प्रश्नतिर आउँछु म।
अँ
अँ,
यो अलिकति जुन गाह्रो बनाए अहिलेको समय भने चाहिँ एकदम फास्ट समय छ, तपाईँहरू बुझ्नुहुन्छ। कति अहिले चाहिँ क्वेसनरहरू विषयगत रूपमा म चाहिँ एउटा गणितमा बच्चाहरूलाई के के सोध्नुपर्ने त ठ्याक्क कुनै सानो सानोको रूपमा क्वेसनहरू, जस्तै फलानु क्वेसनले यो अप्टेन गर्यो भने यसले यो अप्टेन गर्यो भने पार्टेसन गर्नुपर्ने जमाना, एकदम सर्टकट जमाना, टिकटकको जमाना, अझ त्योभन्दा
अँ
हो, रिलको
रिलको जमाना, अहिलेको
रिलको जमाना।
जमाना अनि
त यो जमाना हो। यो जमानामा चाहिँ अहिले तपाईँहरूको प्रश्न चाहिँ एउटै प्रश्न आधा पेजको जति हुने,
उम्,
हो,
उम्,
अनि त्यो एउटै प्रश्न बच्चाले चाहिँ एकदम धैर्यताका साथ पुरा पढेर 2-3 चोटि त्यो प्रश्नलाई पढेर बल्ल एन्सरिङ
पढेर अनि
अँ,
गर्नुपर्ने जुन धैर्यता भएको बच्चाहरू पाउन हाम्रो गाह्रो छ। त्यो प्रश्नहरू चाहिँ मलाई के लाग्छ भन्दा त्यो प्रश्न बच्चाको लागि होइन कि टिचरलाई पनि अप टु डेट त गराउनु पर्यो नि।
गाह्रो छ। पऱ्यो।
यही।
टिचरको त्यही प्रश्न, त्यो प्रश्न ठिक छ, त्यो प्रश्न बच्चालाई एससीमा नलिने, टिचरहरूलाई चाहिँ 2-3 वर्ष 2-3 वर्षमा टिचरहरूको रिटेस्ट लिने कि उहाँहरू
अँ, उम्, रे हो,
हो त्यो हो,
चाहिँ तपाईँ म त थाहै भएको छु भन्ने, उहाँहरूलाई त म त जम्मै जानेको छु भन्ने, उहाँहरू अप टु डेट नभएको पनि हुनसक्छ नि त टिचरहरू।
त्यो कति टिचरलाई त त्यो क्वेसन सल्भ गर्ने आउनु होला नि।
अनि टिचरहरूलाई चाहिँ 5-5 वर्षमा एउटा समय सीमा पनि एउटा राम्रो हुन्छ।
अँ
5-5 वर्षमा चाहिँ टिचरले पनि तपाईँ हामीले लाइसेन्सको रिन्यू गर्नु परे जस्तै
अँ अँ
अँ।
होइन, टिचरको पनि तपाईँ 5-5 वर्षमा चाहिँ पुनः जाँच दिने, पुनः जाँच दिएर तपाईँको उहाँले ठिक यदि पास गर्नुभयो it's okay, पढाइरहनुहुन्छ
अँ it's okay. अँ
तपाईँले शिक्षक पेसामा आबद्ध हुनलाई जाँच दिने लिखित मात्रै हो?
हो। अहिले शिक्षण पेसाको चाहिँ अहिले तपाईँको पहिला हामीले दिने बेलामा चाहिँ एउटा रिटर्न इक्जाम हुन्छ र अर्को चाहिँ इन्टरभ्यू हुन्छ, यो दुईवटा मात्रै हुन्छ।
अँ, इन्टरभ्यू हुन्छ। अँ,
मेन हुनुपर्थ्यो तपाईँ डेमो क्लास।
डेमो
डेमो क्लास हुनु पर्थ्यो।
मेन
क्लास हो।
अनि सर
भने त अब कोही मान्छे रिटर्नमा अब्बल हुँदा हुँदै पनि रिटर्नमा मानौँ कोही मान्छे जसको स्वर चाहिँ हाम्रो मानौँ उच्चारण गर्दाखेरि मानौँ भोइसै भनौँ न,
अँ,
अँ
अलिकति नबुझ्ने।
भोइस त शिक्षणमा त क्लियरिटी भोइस आउनु पऱ्यो।
क्लियर। अँ
मानौँ रिटर्नमा एकदम फर्स्ट क्लास ल्याउनु भयो, अनि त्यहाँबाट उहाँको धेरै नम्बर रिटर्नबाट ल्याइसक्नुभयो,
अँ
उम्, हो
इन्टरभ्यूको त नम्बर एकदम कम हुन्छ हेर्नुहोस्।
अँ
अनि रिटर्नमा उहाँले एकदम नम्बर रेज गर्नुभएको छ तर उहाँको भोइस क्लियरिटी छैन भने पनि उहाँ 100% टिचरमा आउनुहुन्छ। त्यो भएकोले गर्दा यदि क्लास डेमोन्स्ट्रेसन पनि हुने हो भने
हो।
अँ इफेक्टिभ।
त्यसले अझ राम्रो नलेज हुँदाहुँदै उहाँको चाहिँ अलिकति शैली, यो त स्किलका कुराहरू हो।
एउटा जुरीबाट भोटिङ भनौँ न, हजुरले भन्न खोज्नु भएको
हो हो
अँ
जस्तै अब 10जना जुरी राखेर डेमो क्लासमा पठाउने,
हो हो
हो
10जना जुरीको भोटिङबाट एउटा भनौँ न एभरेजमा 50% भोट पाएपछि
हो हो
त्यो अँ
बल्ल स्वीकृत हुने खालको सिस्टम एउटा
हाम्रो चाहिँ त्यस्तो पनि छ। अनि शिक्षणको हाम्रो नेपालमा अलिकति स्ट्राटेजी परिवर्तन गर्नुपर्ने पनि छ। जसले पनि शिक्षक बन्नको लागि पढ्न पाउने, यो अघि हामीले जोड्यौँ नि कुराहरू।
हो।
एउटा अरू हाम्रै यहीँ छिमेकी भारत देशको कुरा गर्ने हो भने उहाँहरूको के छ भन्दाखेरि अन्य फ्याकल्टी कम्प्लिट गरेपछि, जस्तै एमएससी गरिसकेपछि पहिला उहाँले एमएससी गर्न पाउनुहुन्छ।
अँ।
अँ।
एमएससी गरेपछि यदि उहाँ टिचर बन्ने इच्छा व्यक्त गर्नुभयो भने अब एमएड उहाँले गर्न पाउनुहुन्छ। एमएससी नगरिकन उहाँ एमएडमा आउनै पाउनुहुन्न, कुनै
ए
ए
ए ए
एउटामा डिग्री नगरिकन। एमएससी गर्दा उहाँले नलेज गेन गर्नुभयो,
हो,
अँ, स्किल गेन गर्नुहुन्छ।
अब एमएड गरेपछि उहाँले स्किल गेन गर्नुहुन्छ। नलेज र स्किल फरक कुरा हो फेरि।
स्किल गेन हो नि।
ओ, त्यो त
अनि एमएड गरेपछि उहाँले स्किल गेन गर्नुभयो, अनि एमएड गर्नुहुन्छ। एमएड गर्नेको दौरानमा उहाँ चाहिँ how to टिचपट्टि जानुहुन्छ, स्किल गेन गर्नुहुन्छ।
अँ,
अनि उहाँले अध्यापनमा जाँदाखेरि उहाँको चाहिँ के त एकदम फन्टास्टिक क्लास हुन्छ। उहाँ नलेजको हिसाबले पनि पर्फेक्ट हुनुहुन्छ, स्किल पनि उहाँले गेन गरिसक्नुभयो।
एकदम राम्रो हुन्छ। अँ
यो नलेज र स्किल दुइटैको सम्मिश्रण भएको अथवा दुइटैलाई चाहिँ मिलाएर लैजान सक्ने शिक्षण पेसा गर्न सक्यो भने मात्रै यो राम्रो हुन्छ, नभए
पेसा।
अँ, राम्रो हुन्छ।
यो चाहिँ फलदायी हुँदैन भन्ने हामीलाई लाग्छ।
अँ। अनि सर, तपाईँको बेलाको स्टुडेन्ट र अहिलेको स्टुडेन्टमा फरक चाहिँ के कस्तो छ, तपाईँले के पाउनुहुन्छ?
यसलाई एन्सर गर्नुभन्दा अगाडि यो क्वेसन प्लस यसैको एउटै एन्सर आउने थोरै मैले जोडेँ होइन। तपाईँको चाहिँ नि मैले एसई दिने बेलामा मसँग एसई दिएको लगभग सङ्ख्या 5 लाखको आसपासमा थियो। त्यही बच्चाले +2 दिया हो, त्यही बच्चाले +2 पढायो हो, तर मैले +2 दिँदा 3 लाख चान्चुनले मात्रै मसँग +2 दिएँ। यो चाहिँ किन होला है? यो दुइटैलाई मिलाएर थोरै यो बास
अँ, इभ्यालुएट
हो, अहिले यहाँ हामीले एससी दिने बेलामा चाहिँ अब त्यतिखेर केही कुरा आफूले सिकी माग्नु पर्यो भने त्यतिखेर गुगलको जमाना पनि थिएन।
गर्नु पर्यो। अँ
थिएन।
अनि केही कुरा सिक्नको लागि पनि अरू प्लस मान्छेहरू सहायता लिने दाइ दिदीहरू पनि हाम्रो अलिकति नभइरहेको अवस्था। फेरि मेरै कुरा गर्नुहुन्छ भने मेरो स्कुलिङ चाहिँ म अलिकति फरक पृष्ठभूमिको विद्यालयबाट म आइरहेको, फरक पृष्ठभूमि म यस यो अर्थ भन्नु लाग्यो भने मैले जुन विद्यालय अध्ययन गरेँ त्यो विद्यालयमा चाहिँ म त्यो विद्यालयमा प्रवेश गरिरहँदा म 6 कक्षामा प्रवेश गरेँ, जुन नयाँ विद्यालय,
हो।
अँ
त्यो 6 कक्षामा प्रवेश गर्दा चाहिँ त्यो विद्यालयमा जम्मा दुईवटा मात्रै कक्षा थियो। हेर्नुहोस् है, तपाईँलाई सुन्दा पनि अचम्म लाग्छ होला,
अँ
कक्षा कोठा?
कक्षा जम्मा दुईवटा मात्रै रन थियो।
अँ,
अँ
1 देखि 10 सम्म दुईवटा कक्षा थियो। त्यो दुईवटा कक्षा भने चाहिँ एउटा 1 कक्षा थियो, एउटा 6 कक्षा थियो।
हजुर।
छ कक्षा थियो।
किन भन्दा त्यहाँको समुदायको मान्छेहरूले चाहिँ छोटो अवधिमा चाहिँ एउटा मावि स्कुल खोल्नुपर्छ भनेर उहाँहरूले चाहिँ विदिन 5 इयर्समा खोल्ने भन्ने हिसाबले 1देखिबाट खोल्यो भने 10 वर्ष लाग्ने भयो। अनि उहाँहरूले चाहिँ एउटा त्यस्तो नयाँ ढङ्गले सोच्नुभयो कि 6देखिबाट पनि अगाडि बढाउँदै लैजाउँ, 1बाट नै अगाडि बढाउँदै लैजाउँ।
अगाडि बढाउँदै
अँ
त्यसरी चाहिँ एकैचोटि पहिलो वर्ष 1 र 6 पढ्यो, दोस्रो वर्ष 1 2 6 7, यो ढङ्गले चाहिँ तपाईँको 5 वर्षमा त्यो विद्यालयमा, त्यो विद्यालय भने चाहिँ फेरि फर्स्ट ब्याच पनि थियो।
अँ अँ,
फर्स्ट ब्याच हुँदा चाहिँ फर्स्ट ब्याच धेरै व्यवधानहरू हामीले खेप्नु पऱ्यो भन्नु मतलब धेरै त्यो कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ अलिकति अलिक गाह्रो भयो।
तपाईँ फर्स्ट ब्याच एसई दिने हुनुहुन्थ्यो होइन? अँ, त्यो प्रपर टोइलेटै थिएन होला फर्स्ट ब्याचमा। तपाईँ सरकारी स्कुलको एउटा शिक्षक टिचर हुनुहुन्छ होइन, तर तपाईँकै बच्चा बच्ची चाहिँ किन सरकारी स्कुलमा चाहिँ हुनुहुन्न त?
अब यो विडम्बना र दुःख साथ के भन्नुपर्छ भन्दा प्रत्येक बुवा आमाले अथवा बाबा मम्मीले अभिभावकले चाहिँ आफ्नो बच्चाको बेस राम्रो होस् भन्ने चाहन्छन्।
अँ, हजुर। अँ,
उहाँहरूलाई म मात्रै नभइकन तमाम मान्छेहरूलाई जसलाई चाहिँ जसले सक्नुहुन्छ, अब कसैको आर्थिक अवस्थाको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो रहर इच्छा चाहना हुँदाहुँदै पनि सरकारी हाल्नै पर्ने बाध्यता आफ्नो ठाउँमा छ।
हजुर। अच्छा।
अनि एउटा बेस बनाउनलाई बेस नबिग्रियोस् भन्न चाहनाको लागि चाहिँ के सरकारी स्कुलमा अहिले तपाईँहरूले जोड्नुभयो सरकारी विद्यालयको सानो सानो उमेरका बालबालिकाको चाहिँ अलिकति उहाँहरूले बेसै नराम्रो भएको जस्तो हजुरहरूको हो, त्यो भाष्य छ अहिले।
बेस। अँ,
हेर्नुहोस् है, यदि भोलि भविष्यमा सरकारी स्कुलको पनि हामीले त्यस्तो गर्न सकेको खण्डमा त्यो गर्न प्रयास गर्नुपर्छ।
हजुर।
त्यो एडमिनिस्ट्रेसनको पाटो पनि हो। म त अहिले टिचरको साइडमा टिचरको भूमिकामा मात्रै मैले भइरहँदाखेरि मैले समग्र पक्षको म आफैले गर्न सक्छु, मैले यस्तो गर्नुपर्छ भन्न पनि मिल्दैन।
हजुर। अँ,
त्यो गर्न त्यो एडमिनिस्ट्रेसनको पाटोले राज्यको हिसाबले पनि अब सानो बच्चाहरूदेखिबाट कसरी बेस राम्रो बनाउँदै लाने, अब आम सर्वसाधारण मान्छेलाई पनि अब म सुरुदेखि नै एक कक्षादेखि अथवा मानौँ प्राइमेरी क्लासदेखि नै सरकारी स्कुलमा पढाउँदा पनि गजब हुन्छ है।
मिल्दैन नि त। सरकारी हाल्छु।
अँ
अहिले जस्तै हाम्रा जस्ता विद्यालयहरू यहाँ काठमाडौँका तरुण मावि अथवा यहाँनिर विश्वनिकेतन यी विद्यालयहरू जो अलिकति राम्रा विद्यालयहरू
अँ, नेपाली युवक। अँ अँ,
राम्रो भनिएको छ।
भनिएका छन् नि, यो राम्रा विद्यालयहरूमा पनि माथिल्लो कक्षाहरूमा पनि मात्रै बच्चाहरू चाहिँ ल्याउने प्रचलन बढी छ। उदाहरणलाई माथिल्लो कक्षामा चाहिँ धेरै स्टुडेन्ट हुने, त्यही कारण पनि भन्नुपर्छ।
त्यो त त्यही छ सर। अँ,
र यदि यो भएको खण्डमा म चाहिँ यदि सरकारी विद्यालयमा नै हामीले त्यो परिवर्तन गर्न सक्यौँ भने म चाहिँ सबैलाई आग्रह पनि गर्छु, उहाँहरूलाई चाहिँ त्यो छिट्टै त्यो वातावरण निर्माण गरौँ र उहाँहरू सबैका नेपाली जनताका छोराछोरी चाहिँ हामीले सरकारी विद्यालयमा सुरुदेखि पढाउन पाइयोस्, यो पनि हामी कामना गरौँ।
हो। यो बेस कमजोर हुने कुरामा चाहिँ घरमा नै अलिकति केयर नगरिदिएर हो कि प्यारेन्ट्सले?
अहिले अब घरमा पनि प्यारेन्ट्सहरूलाई अलिकति हामी केयर गर्न अनुरोध गर्छौँ। अहिले त बच्चाहरू अक्सर पहिला हाम्रो समयमा भयो भने एउटै परिवारमा हाम्रो दाजुभाइ दिदीबहिनीको कुरा गर्ने हो भने 5-6 जना हुन्छौँ।
अँ अँ
अहिले त मुस्किलले एकजना दुईजना,
दुईजना दुईजना।
दुईजना।
एकजना दुईजना मात्रै बच्चा हुनुहुन्छ। म अभिभावकहरूलाई हार्दिक आग्रह के गर्न चाहन्छु भन्दा अहिले एसीको मुखैमा आएको भएकोले गर्दा उहाँहरूले आफ्नो बच्चा उहाँहरूले सिकाउन जान्नुपर्छ भन्ने छैन।
अँ आइस छैन।
उहाँहरूले साक्षर त हुनुहुन्छ नि एटलिस्ट।
हुनुहुन्छ।
हो।
हाम्रा अभिभावकहरू जो पढ्न लेख्न जान्नुहुन्छ मजाले, उहाँहरूले तेरो आज विद्यालयमा कुन कुन सब्जेक्टको पढाइ भयो, के के पढाइ भयो, कति कुरा लेखिस्, कपी मागिदिने।
अँ अँ
हो।
सट्ट उहाँहरूले नोट कपी माग्ने, नोट कपी मागेपछि केही पनि नबोल्ने। अनि उहाँहरूलाई नोट कपी मागेपछि नोट कपीबाट फलानाको उत्तर के हो, अथवा कुनै म्याथमेटिक्सको कुरा छ भने क्वेसन त्यहाँ हुन्छ नि, फलाना क्वेसनको समाधान गरेर ले, क्वेसन मात्रै देखाइदिने, अरू सल्युसन नदेखाइदिने।
अँ हजुर हुन्छ। अँ अँ
टिचरले अलरेडी सल्युसन त्यहाँ गरिसकेको छ।
हो।
अनि उहाँले त्यो स्टुडेन्टले समाधान गर्न सके नसके आन्सर त्यहीँ उहाँहरूले चेक गर्दै हुन्थ्यो। हो, यसरी केही समय आफ्नो समय चाहिँ आफ्ना बालबालिकाको लागि भए पनि अभिभावकज्यूहरूले पनि यदि त्यसरी अहिले मैले भने जसरी दिनुभयो भने पक्कै पनि बच्चाको चाहिँ सिकाइ अभिवृद्धि चाहिँ अझै गुणस्तर हुन्छ अथवा अभिवृद्धि हुन्छ भन्ने हामीलाई लाग्छ।
बाल बाल अँ
अब शिक्षण पेसामा म आबद्ध हुन चाहेँ होइन, उदाहरणको लागि भने मैले आम्दानी कतिसम्म गर्न सकिन्छ? तपाईँसँग तुलना गरेर हेरौँ न त एकचोटि, तपाईँको आम्दानी कति छ होला मासिक आम्दानी?
यो ठ्याक्कै तपाईँलाई म के सजेस्ट गर्न चाहन्छु भन्दा शिक्षण पेसामा अहिले शिक्षण पेसामा यदि तपाईँ आफूलाई स्मार्ट बनाएर आउने विचारमा हुनुहुन्छ भने अहिले म के देख्छु भन्दा शिक्षण पेसामा नै उज्जवल भविष्य छ।
अँ, अँ,
छ।
हो हो।
तपाईँ आफू स्मार्ट हुनु पर्यो।
अँ
जस्तै तपाईँले यो एकदम आफूले श्रम गरेर यसमा आर्जन गर्ने हो, यसमा तपाईँले आफ्नै दुःख गरे अनुसार परिश्रम गरेको अनुसार काम गर्न सक्नुहुन्छ। तपाईँ बिहानको समय पनि काम गर्न सक्नुहुन्छ।
अँ
फेरि यो अन्य क्षेत्रभन्दा फरक, तपाईँले आफूले समय दिन चाहनुभयो भने मेरै आफ्नो अनुभवको कुरा गर्नुहुन्छ भने मैले जीवनमा बिहान इनिसियल क्लास 4 बजेदेखिबाट
हो।
हजुर।
इन्डिङ क्लास चाहिँ अप टु 11 बजेसम्म, भन्नुको अर्थ बिहान 4देखि बेलुका 11 बजीसम्म यति लामो समयसम्म पनि काम गर्न पाइने पेसा अन्य पेसामा यो तपाईँ कल्पना गर्न सक्नुहुन्छ मिल्छ?
ओहो मिल्दैन।
10देखि 11 बजीसम्म कसैले अन्य पेसामा काम गर्न मिलेन नि त, समय सिमाना छैन।
समय सिमाना छैन।
जस्तै अरू सरकारी कुनै अफिस काम गरौँ भने त हुँदैन, कुनै प्राइभेट कुनै काम होला, त्यो सेकेन्डरी कुरा होला।
छैन। हुँदैन। हो।
भन्न खोजे तपाईँले यति लामो समय खटेर काम गर्न पनि सक्ने। अब इन्कमको कुरा गर्नुपर्दा तपाईँले यति लामो समय खटेर काम गर्नुहुन्छ भने अहिलेको यो महँगीको समयमा जसले तपाईँलाई पे ब्याक गर्नुहुन्छ, जस्तै मानौ तपाईँले स्कुलतिर एक्स्ट्रा क्लासहरू लिनु होला अरे, रेगुलर एउटा अब टिचरकै स्यालेरीको कुरा गर्नुपर्दा आजको दिनमा हामी जस्तो सेकेन्डरी लेभलको, म चाहिँ सेकेन्डरी लेभलमा गणित विषयको रूपमा अहिले अध्यापन गर्छु
अँ, हो।
अँ
र म थाहै भएको हिसाबले पनि म 12 वर्ष चाहिँ स्थायी सेवा भइसकेको छ। मेरै बेसिक स्यालेरी अहिले सबै कुरा जोड्दाखेरि टेन्टेटिभ 65,000 जस्तो मेरो स्कुल डेमा
ए।
स्कुल डेमा पढाएको मात्रै।
पढाएको मात्रै आउँछ। अब बिहान पढाएको मैले अब +2 कलेजहरू पनि एकदम राम्रो रिप्युटेड कलेजहरू पढाएँ भने पनि अथवा एक्स्ट्रा कोचिङ क्लासले पनि बिहान म 4-5 पिरियड पढाउन सक्छु,
अँ,
अँ
त्यताबाट अर्को 40-50 हजार आउला, अनि फेरि बेलुका अन्य काम गर्न सकिएला।
अँ अँ होम ट्युसनहरू।
तपाईँले आनन्दले यदि यो पेसामा लाग्नुभयो भने पनि तपाईँ एकदम त्यो मैले अहिले जुन एनर्जीका साथ हजुरलाई यो यस्तो गर्नुपर्छ भनेको थिएँ,
हजुर।
हो।
यसो गर्नु भने 1.5-2 लाख महिनाको कमाउनलाई चाहिँ यो शिक्षण पेसाबाट पनि तपाईँ मजाले कमाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
त्यो
65,000 भन्नुभयो, त्यो चाहिँ नितान्त नेपाल सरकारले दिने तलब हो एकदमै?
एकदम एकदम हो।
त्यो त सरकारी शिक्षकलाई हो।
ए, भनेपछि सरकारी जागिरमा तलब कम छ भन्ने जेनरली मान्छेहरूले सरकारी जागिर भनेको लगभग 40,000को रेन्जमा म्याक्सिमम् 20,000को रेन्जबाट सुरु भन्ने बुझिन्छ।
हो,
तर आज एउटा नयाँ कुरो चाहिँ के थाहा पाइयो भन्दा 65,000सम्मको तलब चाहिँ नेपाल सरकारले पनि दिँदो
ढल्ने भयो क्या डरले।
अझ त्योभन्दा पनि बढी पनि हुन्छ।
शिक्षण पेसामा होइन, शिक्षण पेसामा मात्रै
बढी भत्ताहरू हुन्छ होइन?
अझ म त त्यो अहिले मेरो इनिसियल फेज हेर्नुहोस्, म
त्यतिसम्म। अँ।
भत्ताहरू हुन्छ।
प्रमोसन खाइरहेको अवस्था छैन।
छैन।
ए।
अँ
म सेकेन्डरी लेभलको टिचर भइरहँदा पनि त्यसका नि स्टेपहरू हुन्छन्,
अँ
हो।
third class, second class, first class हुन्छ।
अँ।
यदि म फर्स्ट क्लासै पुग्ने हो भने त मेरो गभर्मेन्टले दिने basic salary I think more than 1 lakh.
ओहो
है।
यो यति जति हुन्छ।
ओ अँ
मैले के भन्न खोजेँ भन्दा त्यो चाहिँ पाउन त पाउने, तर ठ्याक्कै त्यही बेला पाउँदैन। फेरि यो पनि एउटा हामीले बुझ्नुपर्ने हुन्छ।
अँ
ए अँ।
स्यालेरी मन्थली पाउनेको रूपमा चाहिँ 40देखिबाट 45 हजारसम्म पाइन्छ। त्यो पाए पनि त्यो पनि आफ्नै पैसा हो। विभिन्न सिआइटी छ, हजुरहरूलाई थाहा छ, प्रोभिडेन्ट फन्ड छ,
अँ,
अँ
त्यो एउटा फन्डको रूपमा जम्मा भइरहने।
फन्डहरू, इम्प्लोइ प्रोभिडेन्ट फन्ड।
सेवानिवृत्त भएपछि, रिटायरमेन्ट लिएपछि त्यो पैसा फेरि सबै उहाँले पाउनुहुन्छ। त्यो
अँ
अँ।
भने पनि त उहाँकै तलब हो नि। म चाहिँ भन्ने बेलामा तपाईँहरू तलब जोड्दाखेरि यो सञ्चय कोषमा पाउने, सिआइटीमा पाउने सबै पैसाहरू जोडेर भन्नुहोस् भन्छु तलबले, जसले गर्दा
त्यो त हो।
ए अँ।
मान्छेलाई सेटिस्फ्याक्सन बढाउँछ।
त्यो नि हो, अँ।
त्यो हुन त त्यो 65,000 राज्यले छुट्याइदिने त राज्यको दायित्व त म जस्तो टिचरलाई 65,000 महिनाको भनेर उहाँ राज्यले छुट्याइदिनु पऱ्यो नि।
त्यो आफ्नै पैसा त हो नि।
त्यो मेरो नाममा सञ्चय कोषमा काटिने,
हो।
अँ त्यो त अँ
सिआइटीमा काटिने, त्यो फरक बाटो हो, इन्सुरेन्स हुन्छ, यी खालको कुराहरू हुन्छ। त्यो भएकोले गर्दा अहिले टिचरहरूको धेरै स्कार्सिटी पनि छ।
अँ।
र म तपाईँहरू मार्फत यो पोडकास्ट मार्फत के भन्न चाहन्छु भन्दा तपाईँहरू जस्तो अथवा यो जो शिक्षण पेसा गर्न सक्ने जो
त्यो छ नि।
क्षमतावान।
क्यापेबल क्षमतावान मान्छेहरूलाई चाहिँ अब यो पेसामा अहिले गणित विज्ञान जस्ता विषयमा टिचरहरूको एकदम स्कार्सिटी छ हेर्नुहोस्,
हो
त्यो छ।
ए देशैभरि चाहिँ हाहाकार छन्। अब यो क्रम बढ्दै गयो भने कुनै समय त पढाउने टिचरै नपाउने अवस्था पनि हुन्छ।
हो,
त्यो भएकोले गर्दा म तपाईँहरूलाई चाहिँ यो पेसा पनि एकदम राम्रो, तपाईँलाई एकदम पैसाको साथसाथै तपाईँ अतिरिक्त मान सम्मान, सर भनेर गुरु भनेर तपाईँले चाहिँ एउटा मान सम्मान पनि प्राप्त गर्ने, तपाईँको कार्यअनुसार हुन्छ त्यो पनि।
मान पाउने हो नि।
तपाईँले अब राम्रो काम गर्दै जानुभयो भने, तपाईँले कसैलाई मोटिभेट गर्नुभयो, तपाईँलाई चेन्जेस ल्याउनु भयो भने तपाईँलाई चाहिँ भविष्यसम्म पनि धेरै ब्याजका बच्चाहरूले लामो समयसम्म पनि तपाईँलाई याद गरिरहने, चिनिरहने भएकोले गर्दा पब्लिक धेरै व्यक्तिहरूसँग पनि तपाईँ घुलमिल हुने अवसर
याद राख्छन्।
हो।
पाउने, अभिभावकसँग तपाईँ जोडिने भएकोले गर्दा तपाईँलाई चाहिँ यो पेसा चाहिँ मलाई आउनलाई म आग्रह गर्छु, तपाईँलाई ठिक हुन्छ भन्ने पनि मलाई लाग्छ।
अन्तिममा अब हामीले यसलाई कन्क्लुड गर्दै जाँदा अहिले एसई र प्लस टू, एसई र प्लस टूको एक्जाम, 12को एक्जाम आइराख्दा सबैभन्दा गाह्रो, सबैभन्दा धेरै फेल हुने भनेको गणित विषय।
गणितमा।
र यो गणित विषयमा एक्जाम दिइरहेका जति पनि हाम्रा अब विद्यार्थी नै भनेर सम्बोधित गर्दा ठिक होला होइन,
हजुर हजुर।
हजुर।
विद्यार्थीहरूलाई तपाईँले परीक्षा दिन जाँदाखेरि के के तयारी हुनुपर्छ अथवा कसरी चाहिँ परीक्षा बेटर बनाउन सकिन्छ, कन्फिडेन्ट कसरी हुने भन्ने यसो थोरै
कसरी कन्फिडेन्ट बिल्ड गर्न सकिन्छ
उहाँहरूले पहिला आफूलाई एउटा
त्यो जानकारी।
भनिदिनु भयो भने।
वातावरण निर्माण गर्नुपर्छ। उहाँहरूले एउटा कुरा के कुरामा याद गरिदिनु पर्ने हुन्छ भन्दा अब उहाँहरूले त्यो पछि हुने कालो दिन अहिले सम्झिनु पर्यो।
हो।
त्यो
यदि उहाँहरूले मेहनत गर्नु भएन र उहाँहरूले एससी बिगार्नुभयो र बिगार्ने बित्तिकै उहाँहरूको एनजी आयो र अन्य साथीहरू कलेज गइरहँदा उहाँहरू चाहिँ घरमा थन्केर बस्नुपर्ने जुन दिन त्यो नआओस् भन्नको लागि उहाँहरूले अब यो बाँकी समय, अहिले हामी एससीको पूर्व सन्ध्यामा छौँ, हामीसँग एक महिना लगभग मात्रै बाँकी छ भनौँ, आज 5 गते छ, एक महिना जति बाँकी छ।
आयो भने। हजुर हजुर। अँ
यदि एक महिना पनि यदि उहाँहरूको भित्री मनले, यो प्यारेन्ट्सले भन्ने टिचरले भन्नुभन्दा पनि भित्री मनले एउटा योजना बनायो भने, हजुरहरू पनि पढेको मान्छे हुनुहुन्छ, आफैले भनेर पढेको आउटपुट र कसैले भनिएको आउटपुट उहाँहरूले भित्री मनदेखिबाट म गर्छु भन्नुभयो भने यो एक महिनामा पनि उहाँहरूले ड्रास्टिक चेन्ज गर्न सक्नुहुन्छ।
उम्, अँ
हो
हजुर।
म उहाँहरूलाई यो आग्रह गर्न चाहन्छु कि उहाँहरूले चाहिँ आफूले पढ्नुपर्ने कुराहरू, म्याथमेटिक्सको कुरा गर्नुपर्दा ल म्याथमेटिक्समा अहिले एक खालको प्रश्नहरू आउने गर्छन्, त्यो वास्तवमा ठिक नभए तापनि अब हामीले त्यसबाट अधिकतम कति अङ्क प्राप्त गर्न सकिन्छ भन्ने दिशामा भाइ बहिनीहरूलाई म अगाडि बढ्न अनुरोध गर्छु।
उम्,
त्यसको लागि उहाँहरूले पहिलो नम्बर 1 नम्बर फर्मुला पढिदिनु पर्यो, दोस्रो नम्बर प्रश्नहरू अध्ययन गर्दा पुरै प्रश्न अध्ययन गरिदिनु पर्यो,
अँ
हो
अनि प्रश्नले 1 नम्बरमा कुन कुरा खोजेको छ, 2 नम्बरमा कुन कुरा खोजेको छ भने सिस्टमेटिक वेले उहाँहरूले चाहिँ आन्सर रिप्रेजेन्ट गर्नु पर्यो।
हो,
केयरलेस गरिदिनु भएन, ह्यान्डराइटिङ राम्रो सफा हुने गरी लेख्नु पर्यो, केयरमेयर गर्नु भएन। यो परीक्षा भन्ने बित्तिकै हाम्रो नेपालीमा परीक्षा भन्ने गरिन्छ नि,
हजुर।
परीक्षा भनिन्छ नि।
परको मान्छेको इच्छा,
ए
अँ
पराईको इच्छा, यसलाई यसरी बुझौँ न हजुर हामीले।
हो,
ल ल,
पराईको इच्छा भन्नु मतलब अर्को मान्छेको इच्छा प्राप्त पूर्ण हुने गरी हामीले एन्सरिङ गर्नु पर्यो।
पऱ्यो पऱ्यो।
तपाईँले लेखेको एन्सरले चाहिँ परीक्षण गर्ने मान्छेलाई चाहिँ सन्तुष्टि मिलोस्।
चेक गर्ने टिचर सन्तुष्ट हुनु पर्यो।
यदि
सन्तुष्टि मिलोस्
हो,
सन्तुष्टि मिल्यो भने तपाईँले अङ्क पनि एकदमै त्यही खालको सन्तुष्टि हुने खालको राम्रो अङ्क प्राप्त गर्नुहुन्छ। तपाईँले केयरलेस गर्नु भयो, केयरमेयर गरेर लेख्नुभयो भने उहाँको चाहिँ त्यो मेन्टालिटी नै तपाईँप्रति हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यो भएर सुरुमा यहाँहरूले आफूलाई एकदम निर्धक्कसँग आउने प्रश्नहरू, प्रश्न नम्बर 1 नम्बरिङको कुरा भएन, सके त सबै सिरियली गर्दा फार बेटर हुन्छ।
फरक हुन्छ।
गर्दा राम्रो
अँ
यदि त्यो सक्नु भएन भने तपाईँलाई कुन नम्बर आउँछ, 1 नम्बर राम्रै गर्न सक्नुहुन्छ, it's okay, 1 number राम्रो गर्नु, 5मा जानुहुन्छ 5 राम्रो गर्नु, त्यो पछि 6 नम्बर राम्रो सक्नुहुन्छ सक्नुहोस्।
हस्।
पहिला आफूलाई आउने क्वेसनहरू मजाले आइदिन्छ, अगाडिको
हो।
अँ
कन्फिडेन्सले पछाडि चाहिँ पोजिटिभ एस्पेक्ट जान्छ। अब अगाडि बिग्रिँदै गयो भने पछाडि पछाडि तपाईँ नर्भसनेस भएर
कन्फिडेन्ट डाउन हुँदै जान्छ।
अगाडि चाहिँ बिग्रियो भने पछाडि आउने क्वेसन पनि बिग्रिदिन्छ।
अँ
त्यो भएर इक्जाम नबिगार्नको लागि चाहिँ अगाडिदेखिबाट नै आउने क्वेसनहरू गर्ने, राम्रो गरी लेख्ने। त्यसो गरेर यहाँहरूले चाहिँ 2081 सालको मेरो विद्यालय लगायत देशैभरिका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यसपालिको एसईई चाहिँ राम्रो होस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु तपाईँहरूको यो कार्यक्रम मार्फत।
हजुर। हस् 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 सर,
हस् सर, धन्यवाद।
धन्यवाद।
धन्यवाद सर।